नमस्ते अनि स्वागत छ यहाँलाई। यो PHP को तेस्रो भिडियो हो। योभन्दा अगाडि मैले ज्याम्प कसरी इन्स्टल गर्ने भन्ने कुरा सिकाएको थियौँ। सो आज हामी लोकल होस्टमा हाम्रो केही फाइलहरू हालेर आजदेखि हामी PHP को फर्स्ट लेसनदेखि स्टार्ट गर्नेछौँ। So basic syntax of PHP चाहिँ कसरी लेखिन्छ, कुन कुन तरिकाले लेख्न सकिन्छ भन्ने कुरा चाहिँ म सिकाउन गएको छु। त्यसको लागि मैले सबलाइन टेक्स्ट नै ओपन गरेँ। लास्ट तिन चारवटा भिडियोमा पनि मैले सबलाइन टेक्स्ट नै गरेको थिएँ। यो चाहिँ यो बुटस्ट्र्याप सकाइसकेको छ मैले। सो फर्स्टमा एउटा मैले के गरेँ भन्दाखेरि सी ड्राइभमा गएर ज्याम्पमा गएर एचटी डक्समा गएर तपाईँले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। यहाँनिर राइट क्लिक गरेर न्यू फोल्डर बनाएँ मैले। यो फोल्डरको नाम मैले PHP नै लेखेँ मैले। अब के गर्नुपर्ने भने चाहिँ यो सबलाइन टेक्स्टमा गएर फाइलमा गएर ओपन फोल्डर, अघि नैको ठाउँमा गएर सी ड्राइभमा गएर ज्याम्पभित्र गएर एचटी डक्समा गएर हाम्रो PHP भन्ने एउटा सेलेक्ट गरौँ। सो पछाडिको डिलिट गरिदिएँ मैले। सो यो हाम्रो PHP को फोल्डर हो। ओके, यसमा राइट क्लिक गरेर मैले अब यसमा राइट क्लिक गरेर मैले न्यू फाइल बनाएँ यसमा। सो फाइलमा मैले सेभ गरेँ। सेभ गरिराखेँ मैले एउटा नाम दिएँ मैले ashok.php भन्ने या नभए lab1.php भन्ने। ओके, सेभ गर्ने बित्तिकै एउटा फाइल आयो हामीसँग। सो यो फाइललाई हामीले ओपन गर्न मिल्दैन। जस्तै मैले अघिल्लोचोटि वर्डप्रेस या कुनै हाम्रो PHP या सरी कुनै HTML गर्दाखेरि या कुनै बुटस्ट्र्याप गर्दाखेरि राइट क्लिक गरेर ओपन इन ब्राउजर गर्दा यहाँ आउँथ्यो यहाँनिर। अहिले चाहिँ यहाँ आउँदैन यो। सपोज मैले ओपन इन फोल्डर कन्टेन्ट यसलाई मैले राइट क्लिक गरेर ओपन इन ब्राउजर गरेँ भने पनि हाम्रो केही पनि आउँदैन। यहाँनिर एउटा कोड लेखेर यहाँनिर सपोज मैले PHP on गर्नलाई क्वेसन मार्क PHP र मैले यो यसलाई क्लोज गरेँ PHP लाई। ओके, यति लेखेर अब यहाँ रिफ्रेस गऱ्यो भने के हुन्छ, यो सेम कोड नै आउँछ यसमा। किनकि यो PHP run हुनलाई कुनै न कुनै हामीले सर्भर हाल्नुपर्ने हुन्छ। सो अब चाहिँ म लोकल होस्ट अन गर्न गइरहेको छु। त्यसो सर्चमा गएर XAMPP अघि नै हामीले इन्स्टल गरेको चाहिँ ओपन गर्ने। सो त्यस ओपन गरिसकेपछि दुइटा ओपन भयो मेरोमा। ओपन भइसकेपछि हामी यहाँनिर गएर के गर्छौँ, स्टार्ट गर्छौँ। यसलाई पनि दुवैलाई स्टार्ट गरिदिन्छौँ। सो यसलाई पनि स्टार्ट गरिदिन्छौँ। यस गरिदिएँ मैले। यसलाई पनि स्टार्ट गरिदिउँ, यसलाई पनि यस गरिदिएँ। यो चाहिँ दुवै स्टार्ट हुनुपर्छ। यहाँ केही रन भएपछि मात्र, यहाँ स्टार्ट भएपछि मात्र हामीले PHP कोडलाई रन गर्न सकिन्छ। त्यसको लागि हामीले एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। सो ब्राउजरमा गएर हामीले लोकल होस्ट मैले गरेर रन गऱ्यो भने चाहिँ यो हाम्रो ड्यासबोर्ड आउँछ। यो रन नगरिकन यहाँनिर हाम्रो एउटा फोल्डरको नाम छ /php छ हाम्रो फोल्डरको नाम। सो यो रन गरेँ मैले। सो बल्ल अब हाम्रो यो PHP run भयो। That means यहाँनिर कोड चाहिँ छ भ्यू पेज सोर्स भनेर यहाँनिर। ओके, यहाँनिर PHP code चाहिँ छ। PHP code चाहिँ यहाँ भ्यू पेज सोर्स गरेर यहाँनिर देखाउँदैन यहाँनिर। सो अब हामी कोडतिर लाग्छौँ। ओके, यो चाहिँ हाम्रो PHP को कोड हो। ओके, जुन चाहिँ हाम्रो रन भइसकेको छ। अब यहाँनिर हामीले फर्स्टमा एउटा कुनै ओके ECH eco गरेर हेलो वर्ल्ड गरेर मैले एउटा वर्ड लेखेँ भने चाहिँ अब यहाँनिर गएर रन गऱ्यो भने चाहिँ मैले सो हाम्रो हेलो वर्ल्ड चाहिँ प्रिन्ट गर्न हुन्छ। यो चाहिँ हाम्रो बेसिक सिन्ट्याक्स हो। यसलाई HTML पनि लेख्न सकिन्छ हामीले। यो चाहिँ एउटा तरिका भयो ल्याब वानमा। अथवा मलाई यहाँनिर राइट क्लिक गरेर रिनेम गऱ्यो भने चाहिँ मैले यसलाई index.php गरिदिएँ मैले। अब हाम्रो यो बुट्स हाम्रो के भन्छ ल्याब वान गरेर यहाँनिर PHP on गर्ने बित्तिकै हाम्रो यही कोड आउँछ, किनकि हाम्रो सर्भरमा हाम्रो फर्स्ट फाइल ओपन हुने भनेकै इन्डेक्स फाइल हो। ओके, यो तरिका भयो एउटा। अर्को चाहिँ हाम्रो HTML। Okay, HTML मा मैले बेसिक सिन्ट्याक्स अन गरेँ मैले। सो बेसिक सिन्ट्याक्समा मैले यहाँनिर PHP on, okay माफ गर्नु होला, PHP on गरेँ। यो भित्र PHP लाई मैले क्लोज गरिदिएँ। यहाँनिर मैले यसरी नै इको गर्नुपर्छ। इको गरेँ मैले, echo okay my name is Ashok Dangol गरेर मैले ओके यसलाई मैले सेभ गरेर अब ओपन यहाँनिर राइट क्लिक गरेर ओपन गर्न त्यसलाई मिल्दैन। सो यसको लागि फेरि यहीँ गएर यसलाई रिफ्रेस गर्नुपर्ने छ। So my name is Ashok Dangol. यो चाहिँ हाम्रो बेसिक सिन्ट्याक्स हो। यसरी हामीले PHP code लेखिन्छ। यो यो ट्याग ओपनिङ ट्याग भयो, यो पिएचपी क्लोजिङ ट्याग भयो। हुन त यो ट्याग भन्न मिल्दैन, एचटिएमएलको लागि यसलाई चाहिँ ट्याग भन्न मिल्छ। सो यो हाम्रो स्मल ड्यान क्वेसन मार्क पिएचपी लेखेर स्टार्ट गर्ने। यसै गरी यो भित्र चाहिँ हाम्रो पिएचपी कोड लेखिन्छ भने क्वेसन मार्क र स्मल ड्यान ग्रेटर देन गरेर चाहिँ हाम्रो यो एउटा यता फर्केको, यता चाहिँ यो फर्केको चाहिँ हामीले लेखेर चाहिँ यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले कोड लेखिन्छ। यसमा हामीले कमेन्ट आउट गर्दाखेरि ओके डबल स्ल्यास गरेर okay my name is, okay this is my name गर्न सकिन्छ। यो हाम्रो मैले यो चाहिँ कमेन्ट आउट गरेर open in browse page view source गर्दाखेरि यहाँनिर ओके my name is भनेर आएको छ। यहाँ न पिएचपी कोडको स्टार्ट आएको छ, केही पनि आएको छैन। हस् आजलाई यति गरेँ। नेक्स्ट भिडियोमा पिएचपीको अर्को next topic types of variable लिएर आउने बाचा गरी बिदा हुन चाहन्छु। हस्, नमस्कार।